नमस्ते, म हुँ वीर गुरुङ। तपाईहरुलाई म आज एउटा जानकारी दिन गइरहेको छु, एउटा सावधानमूलक भिडियो बनाउन गइरहेको छु। सतर्कता अपनाउनको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला यस भिडियोलाई, किनकि यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाई कुनै न कुनै रूपमा सामाजिक सञ्जालमा जोडिरहनु भएको छ। सामाजिक सञ्जालका धेरै प्लेटफर्महरूमध्ये कुनै न कुनै एउटा प्लेटफर्ममा तपाई जोडिरहनु भएको छ, तपाई चलाउनुहुन्छ, तपाई त्यस सामाजिक सञ्जालको फाइदा उठाइरहनु भएको छ। तर यो यसरी सामाजिक सञ्जाल चलाइराख्दा तपाईले कति फाइदा उठाउनुभयो त्यो थाहा भएन, तर तपाईबाट अरूले कति फाइदा उठाउँछ आज भने म त्यसको खुलासा गर्न गइरहेको छु। यो धेरै महत्त्वपूर्ण भिडियो छ। तपाई आज नभए भोलि या कुनै न कुनै दिन तपाई यसमा पर्न सक्नुहुन्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। एकदम भिडियोलाई पुरा पुरा हेर्नुहोला अनि आफ्ना साथीभाइहरूलाई चाहिँ सेयर गरेर सहयोग गरिदिनुहोला। सामाजिक सञ्जालका धेरै प्लेटफर्महरूमध्ये एउटा प्लेटफर्म हो बिगो लाइभ। तपाई बिगो लाइभ चलाउनुहुन्छ भने अब भने धेरै होसियार हुनुपर्ने आवश्यकता छ, किनकि यस्तो एउटा घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु जसमा धेरैभन्दा धेरै युवतीहरू फसिसकेको छ, फसाइएको छ। म एउटा कथाबाट सुरु गर्छु, किनकि यो एकदमै महत्त्वपूर्ण छ र मेरो आफ्नै आँखाले देखेको र मेरै वरिपरि भएको यो घटना हो। विशेष गरी महिला दिदीबहिनीहरूको लागि यो एकदमै महत्त्वपूर्ण छ र महिला दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, अब भने सावधान रहनुहोला। तपाई बिगो लाइभ बस्नुहुन्छ, तपाई बिगोमा लाइभ बस्नुहुन्छ, तपाईको लाइफमा अनेक थरीका मानिसहरूको इन्ट्री हुन्छ, अनेक थरी मानिसहरू आउँछन्। त्यही अनेक थरी मध्ये एउटा आइडी तपाईको लाइफमा इन्ट्री हुन्छ। आइडीको नामहरू प्रत्येक बेला समय चेन्ज भइरहेको छ, त्यसकारण म आइडीको नाम त म भन्न चाहेन, तर तपाई जस बुझ्नुहोस्, तपाईको लाइफमा एउटा आइडी आउँछ, एकदमै ठुलो आइडी, ठुलो लेभलको आइडी, सायद 54 लेभलको हुन सक्छ र त्योभन्दा पनि माथि हुन सक्छ, अथवा एकदमै ठुलो आइडी तपाईको लाइफमा इन्ट्री हुन्छ। एकछिन तपाईको लाइफ हेर्नुहुन्छ, त्यसपछि तपाईलाई कमेन्ट गर्नेछ, एकदमै मिठो कमेन्ट गर्नेछ। त्यो कमेन्टको जवाफ तपाईले खासै दिनुहुन्न। त्यसपछि फेरि अर्को कमेन्ट आउँछ, तपाईले त्यो कमेन्ट लगातार मिठो कमेन्ट आएपछि तपाईले चाहिँ धन्यवाद भन्नु अवश्य भन्नुहुन्छ, कमेन्ट पढ्नुहुन्छ, फलानाजीले यो लेख्नुभएको छ धन्यवाद भन्नुहुन्छ अथवा समथिङ केही भन्नुहुन्छ। त्यसपछि त्यो आइडीबाट कुनै कमेन्ट आउँदैन, तर त्यो आइडी तपाईँको लाइफमा जोडिरहन्छ। त्यसपछि त्यहाँ अर्को एउटा सानो आइडीको इन्ट्री हुन्छ, जुन लेभल 1, 2 जे पनि हुन सक्छ। सानो आइडीको इन्ट्री भइसकेपछि सुरुमा त केही पनि भन्दैन, त्यसको 5-10 मिनटपछि तपाईँलाई नमस्ते समथिङ केही यस्ता कमेन्टहरू आउँछ, तपाई फलानाजी आउनुभएको छ, नमस्ते भन्नुभएको छ, नमस्ते अथवा समथिङ केही तपाई रिप्लाई दिनुहुन्छ त्यसको। त्यसपछि तपाईँलाई त्यहाँबाट एउटा कमेन्ट आउँछ कि तपाई फलानालाई चिन्नुहुन्छ भन्नुहुन्छ, तपाई भन्नुहुन्छ म चिन्दिनँ। त्यसपछि को र भन्नुहुन्छ, होइन त्यहाँ माथि अघि नै एउटा कमेन्ट गरेको थियो नि फलान फलान नामको के हो, त्यसलाई चिन्नुहुन्छ भनेर भन्नुहुन्छ, तपाई चिन्दिनँ भन्नुहुन्छ। अनि किन भनेर तपाई सोध्नुहुन्छ। त्यसपछि उसले त्यहाँ उकाल्न सुरु गर्छ कि त्यो आइडी फलाना मान्छेको फलाना ठाउँमा घर छ अथवा स्पेसल्ली धरानमा घर छ भन्छ, किनकि त्यही पूर्व साइडको मानिस हो। त्यसपछि तपाईँलाई त्यो सानो आइडीबाट ऊ युके लाउरे हो, अहिले युकेमा छ, मसँग कुरा गरेको थियो, तपाईँ बेसरी मन पर्यो रे भनेर, त्यही भएर चिन्नुहुन्छ भनेर सोधेको, समथिङ यस्तै यस्तै कमेन्टहरू आउँछ। तपाईँ होइन चिन्दिनँ यताउति भन्नुहुन्छ। एकदमै मन पराउने र युके लाउरेको कुरा सुनिसकेपछि तपाईँलाई त्यो आइडीप्रति इन्ट्रेस्ट लाग्छ। तपाईँ त्यो आइडीको प्रोफाइल खोल्नुहुन्छ, हेर्नुहुन्छ, तर त्यो प्रोफाइलमा तपाईँले खासै केही पाउनुहुन्न। तर आइडी ठुलो भएको कारणले गर्दा तपाईँ त्यो सानो आइडीले भनेको कुरा पत्याउनुहुन्छ, युके लाउरे नै होला हैन समथिङ। त्यसपछि तपाईँ त्यो आइडीसँग कमेन्टमा अथवा म्यासेजमा बोल्नुहुन्छ, धेरै कुराहरू खुल्छन्। त्यो आइडीले तपाईँलाई लाइभमै अथवा प्राइभेट म्यासेजमा तपाईँसँग धेरै कुरा गर्छन्, यति मिठा कुरा गर्छन् कि उसको कुरा काट्ने ठाउँ छैन। तपाईँ उसको बोलीमा, उसको आवाजमा लट्ठिनुहुन्छ, डुब्नुहुन्छ। कतिखेर तपाईँ उसको बोलीमा माया बस्यो तपाईँलाई थाहा नै हुँदैन। तर तपाईँले त्यतिन्जेलसम्म खासै मान्छे देखेको पनि छैन र देख्दा पनि देख्दैन। तर उसको बोली, उसको सबै कुरा सुन्दा ऊ ब्रिटिस लाउरे नै हो भन्ने तपाईँलाई भान हुन्छ, तपाईँलाई लाग्छ। युकेको समय मिलाएर राति राति तपाईँको लाइभमा आउने गर्छ र तपाईँलाई कमेन्ट गर्ने गर्छन्, तपाईँसँग म्यासेज खेल्ने गर्छन् र धेरै कुराहरू तपाईँलाई सुनाउँछन्। आफूले मन पराएका आफ्ना मनका शब्दहरू तपाईँलाई हाने हाने गर्छन्। तपाईँ त्यो शब्दमा बोल्नुहुन्छ, शब्दजालमा तपाईँ पर्नुहुन्छ। बिस्तारै समय बित्दै जान्छ। उसले आफू ट्रेनिङमा भएको कुरा सुनाउँछन्। आफूले ट्रेनिङमा हुँदा धेरै प्रतियोगिताहरू जितेको र धेरै मेडलहरू प्राप्त गरेको कुराहरू पनि तपाईँलाई धेरै कुरा सुनाउँछन्, पोजिटिभ कुराहरू सुनाउँछन्। तपाईँ पत्याउनुहुन्छ, लट्ठ पर्नुहुन्छ। र बिस्तारै समय बित्दै गएपछि अब तपाईँ उसको माया जालमा परिसकेपछि अब भने उसको ठगी धन्दाको सुरुवात त्यहीँबाट हुन्छ। तपाईँलाई धेरै उपहारहरू पठाउन खोजेको तर विविध कारणहरूले चाहिँ तपाईँसम्म नआएको भन्ने कुराहरू पनि तपाईँलाई सुनाउँछन्। तपाईँ त्यो कुराहरू पत्याउनुहुन्छ, किनकि देशमा भएको स्थितिले गर्दा त्यो होला भन्ने तपाईँलाई पनि लाग्छ। अनि त्यसपछि उसले भन्छ कि धरानमा मेरो एकजना भाइ छ, चिनेको भाइ छ, उसको बाबा अथवा आमा समथिङ बिरामी छ अथवा के भएको छ, पैसाको कुरा गर्दै थियो, म अहिले ट्रेनिङमा छु, मैले पैसा पठाउन पाउँदिनँ, के गर्ने होला भनेर ऊ आफै कुरा निकाल्छ। तपाईँ उसको माया जालमा परिसकेपछि अब तपाईँको पनि कर्तव्य बन्छ उसको कुराहरूमा साथ दिने। अनि तपाईँ के कति भनेर के भनेर तपाईँ सोध्नुहुन्छ। उसले सुरुमा धेरै एमाउन्टको अपेक्षा गर्दैन, त्यही कति हुन्छ अब यताउति हो, अब अहिले ट्रेनिङमा छु, म पठाउन पाइरहेको छैन भन्छन्। अनि तपाईँ त्यसो भए त्यति मसँग अलिअलि छ, म पठाइदिइहाल्छु नि तपाईँ भन्नुहुन्छ। अनि उसको ई सेवा नम्बर पठाइदिनु तपाईँ भन्नुहुन्छ। ई सेवा नम्बर उसले पठाउँछ र तपाईँ त्यसमा पैसा हालिदिनुहुन्छ। तपाईँलाई धेरै सपनाहरू देखाएको हुन्छ, त्यो पैसा तपाईँलाई केही जस्तो पनि लाग्दैन। बिस्तारै बिस्तारै तपाईँ अलिअलि गर्दै पैसा पठाइराख्नुहुन्छ। तर त्यो मान्छे ठग हो भन्ने कुरा तपाईँलाई केही पनि थाहा हुँदैन। तपाईँ उसकै मायाजालमा परिरहनुहुन्छ। यसरी नै युके, म युके लाउरे हुँ भनेर एकजना व्यक्तिले धेरै युवतीहरूलाई ठगेको मैले देखेको छु। कति रकम ठग्यो त्यो त मलाई थाहा छैन, तर मसँग मान्छे नजिक हुँदा, मेरो आसपासमा हुँदा मैले देखेको कुरा र मैले भोगेको कुरा तपाईँलाई एउटा कुरा भनिदिउँ। तपाईँ जससँग चाहिँ बिगो लाइभमा मस्किनुहुन्छ, म्यासेज गर्नुहुन्छ र युके लाउरे हुँ भन्छ जसले त्यो म्यासेज मार्फत, त्यो मान्छेसँग एउटा मोबाइल पनि छैन। ऊ जहाँ जान्छ उसको आफ्नो बोलीको प्रभाव राख्छ र उसले सबैलाई आफ्नो बनाउँछ, बसमा राख्छ र जोसँग हुन्छ मोबाइल एकछिन ल्याउन भन्छन् अनि मोबाइल चलाउँछ अनि बिगो लाइभमा आफ्नो आइडी खोल्छ अनि तपाईँको लाइभमा जान्छ अनि तपाईँलाई ठग्छ। पैसा पनि उसले आफ्नो इसिओ आइडी केही पनि छैन, उसले आफ्नो इसिओ आइडीमा पठाउनु भन्दैन, किनकि उसको इसिओ आइडीमा पठायो भने त पत्ता लगाइहाल्छ। त्यसैले उसले त्यहीँ को नजिकको छ त्यसलाई तिम्रो इसिओ आइडी देऊ त, त्यहाँ अलिकति पैसा आउनु थियो भन्छन्। अनि उसले चाहिँ अब चिनेको हिसाबले त्यहीँ बसेको नजिकको त्यहीँ अलिकति बसेको चिनेको हिसाबले आफ्नो इसिओ आइडी दिन्छ, त्यहीँ तपाईँ पैसा हालिदिनुहुन्छ। उसले आफ्नो परिचयहरू पूर्णतया लुकाएको हुन्छ। कसैलाई सुरज विक्रम राई, कसैलाई रोशन विक्रम राई, कसैलाई सूर्य विक्रम राई, सूर्यजङ राई, सुरज राई, समथिङ धेरै कुराहरू नामहरू चेन्ज भइरहेको छन्। प्रत्येक प्रत्येक मानिससँग प्रत्येक कुराहरू प्रत्येक नामहरू उसले जोडिरहेको हुन्छ। आफ्नो कुनै पनि आइडी प्रयोग गर्दैन, आफ्नो कुनै पनि मोबाइल प्रयोग गर्दैन र अरूकै मोबाइलबाट उसले यो सब काम गरिरहेको हुन्छ। र यो मेरो आफ्नै आँखाले देखेको घटना हो। त्यो मान्छे अहिले कहाँ छ मलाई थाहा छैन। त्यसको कारतुत थाहा पाएपछि, त्यसले गर्ने कार्य थाहा पाइसकेपछि मैले उसँग सङ्गत गर्न छाडिदिएँ। र उसले मलाई जतिजना मान्छेहरूसँग भेटघाट गरे र ती मानिसहरूसम्म पुगेर पनि मैले उसको बारेमा विशेष जानकारी राख्न खोजेँ, तर उनीहरूले पनि उसलाई राम्रोसँग नचिन्दो रहेछ। ऊ को हो कसैलाई थाहा छैन, तर उसले जहाँ जान्छ त्यहीँ आफ्नो ठुला ठुला कुराहरू गर्छन् अनि एकछिनको लागि मोबाइल माग्छन्, चलाउँछन् अनि ठगी काम गरिरहेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले तपाईँ लाइफमा स्पेसली बिगो लाइफमा बस्नुहुन्छ भने सतर्कता अपनाउनु होला, सावधान रहनुहोला। तपाईँलाई कसैले म ब्रिटिस लाउरे हुँ भनेर बिगो लाइफमा भनिरहेको छ भने तपाईँ होसियार हुनुहोला। तपाईँ स्क्याममा पर्दै हुनुहुन्छ। सो बिगो लाइफ चलाउने सम्पूर्णलाई मेरो विशेष अनुरोध छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यसो त अरू सामाजिक सञ्जालमा पनि ठगीका धन्दाहरू नभएका होइनन्, तर बिगो लाइफमा मैले देखेको, आफ्नै आँखाले देखेको यो घटना हो। त्यसै कारणले बिगो लाइफमा तपाईँ जानुहुन्छ भने, तपाईँ चलाउनुहुन्छ, बिगो लाइफमा तपाईँ बस्नुहुन्छ भने अवश्य पनि आजैबाट सावधान रहनुहोला। कसैले तपाईँलाई म ब्रिटिस लाउरे हुँ भन्नुहुन्छ भने अवश्य पनि उसको कुरा नपत्याउनु होला र आर्थिक कारोबारमा त तपाईँ अवश्य पनि पछाडि हट्नुहोला र तपाईँ उसको मायाजालमा पर्नुहुन्छ भने, परिसकेको छ अथवा पर्दैछ भने पनि ब्याक हुनुहोला, किनकि अहिले पनि उसले बिगो चलाइरहेको छ, कोही न कोही उसको बसमा अवश्य परिरहेको छ जस्तो मलाई लाग्छ। त्यसैले विशेष अनुरोध गर्न चाहन्छु, बिगो लाइफमा बसेर तपाईँहरू नठगिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद। नमस्ते। जय नेपाल।